Hello everyone, welcome back again on my A to Z YouTube channel. Today I am going to teach about the verb. आजको भिडियोमा मैले तपाईहरुलाई फेरि verb को भिडियो लिएर आएको छु र आज daily usage around more than 30 plus verb लिएर आएको छु। If you are interested to learn about the English and if you want to improve your English, like, share, subscribe and comment my YouTube channel. Okay, let's start from the point number 1. है र पोइन्ट नम्बर 1 मा हाम्रो मैले तपाईहरुलाई भनिहालेँ verb divided into the two types, one regular verb and irregular verb. Regular verb भनेको verb 2 and verb 3 same छ भने that is regular verb, and verb 2 and verb 3 चाहिँ डिफरेन्ट छ भने that is irregular verb. र अर्को कुरा के भन्दाखेरि यदि तपाईहरु इङ्ग्लिस सुधार्न चाहन्छ भने तपाईहरुले verb पनि पढ्नुपर्ने हुन्छ। Without verb, sentence cannot be complete. Therefore, you should at first of all study verb. Okay, let's start. One number. One number मा deny भने र deny भनेको चाहिँ हाम्रो अस्वीकार गर्नु भन्ने बुझिन्छ नेपालीमा, एक्ज्याक्टली अस्वीकार गर्नु। र यसको deny भनेको verb 1 हुन्छ हाम्रो, र यसको हाम्रो verb 2 मा चाहिँ ed form आउँछ र verb 3 मा नि ed form। हाम्रो ed ed भएर दुईटै सेम छ, स्पेलिङ पनि सेम छ, प्रोनाउन्सिएसन पनि सेम हुन्छ। That's why यो चाहिँ हाम्रो रेगुलर भर्बभित्र पर्छ। र verb 4 मा चाहिँ हाम्रो ing हुन्छ र verb 5 मा चाहिँ es s form हुन्छ। र डिनाइ भनेको के त अस्वीकार गर्नु अथवा अस्वीकार गर्छ भन्ने बुझिन्छ। र डिनाइड भनेको हाम्रो verb 2 हो र डिनाइड भनेको चाहिँ अस्वीकार गरियो भन्ने बुझिन्छ। र verb 2 र verb 3 चाहिँ हाम्रो पास्ट टेन्समा युज गर्नुपर्ने हुन्छ। केही कुरा चाहिँ एक्सन अथवा एक्टिभिटिज अलरेडी सकिएको छ भने त्यस्तो अवस्थामा हामीले verb 2 and verb 3 use गर्नुपर्ने हुन्छ। र डिनाइड भनेको चाहिँ हाम्रो verb 2 हो, त्यसैले हाम्रो यो चाहिँ हामीले पास्ट टेन्स अथवा केही एक्टिभिटिज कम्प्लिट भएको छ भने त्यस्तो अवस्थामा हामीले verb 2 and verb 3 use गर्नुपर्ने हुन्छ। र डिनाइड, DENIED, denied भनेको अस्वीकार गरियो भन्ने हुन्छ। र हाम्रो DENIED denied र verb 2 र verb 3 same छ भनेपछि दुईटा एउटै हुनुपर्ने होइन भन्ने तपाईहरुको सोच हुन सक्ला, तर होइन। किन भन्दाखेरि हाम्रो डिनाइड भनेको अस्वीकार गरियो भन्ने बुझिन्छ र डिनाइड भनेको हाम्रो फेरि verb 3 मा चाहिँ के त अस्वीकार गरिएको थियो, एको आउँछ हाम्रो verb 3 मा है। डिनाइड भनेको अस्वीकार गरिएको थियो। त्यसै गरी हाम्रो verb 4 मा छ डिनाइङ। डिनाइङ भनेको चाहिँ हाम्रो के त अस्वीकार गर्दैछ, के त त्यो कुनै पनि काम चाहिँ कम्प्लिट भएको छैन, त्यो चाहिँ कन्टिन्यू रूपमा कन्टिन्यू भइरहेको छ, लाइक प्रेजेन्टमा होस्, पास्टमा होस् या फ्युचरमा होस्, कुनै पनि काम चाहिँ अथवा एक्टिभिटिज चाहिँ कम्प्लिट भएको छैन, त्यो चाहिँ रनिङ भइरहेको छ भने त्यस्तो अवस्थामा हामीले verb 4 use गर्नुपर्ने हुन्छ। डिनाइङ भनेको अस्वीकार गर्दैछ। त्यसै गरी हाम्रो डिनाइज छ, डिनाइज भनेको चाहिँ अस्वीकार गर्छ भन्ने बुझिन्छ। सेकेन्ड नम्बरमा हेरौँ हामीले इन्करेज। इन्करेज भनेको चाहिँ प्रोत्साहन गर्नु, कोही व्यक्तिलाई प्रोत्साहन गर्नु, कोही मान्छेलाई प्रोत्साहन गर्नु है। र हाम्रो प्रोत्साहन गर्छ अथवा प्रोत्साहन गर्नु भन्ने बुझिन्छ इन्करेजको। र हाम्रो यसको verb 2 हुन्छ इन्करेज्ड, इडी फर्म आउँछ। इन्करेज्ड भनेको प्रोत्साहन गरियो भन्ने बुझिन्छ। र इन्करेज्ड हाम्रो verb 3 मा के त प्रोत्साहन गरिएको थियो, प्रोत्साहन गरिएको थियो हुन्छ। त्यसै गरी हाम्रो verb 4 मा हुन्छ इन्करेजिङ भनेको प्रोत्साहन गर्दैछ, कोही व्यक्तिले चाहिँ कोहीलाई अथवा रिलेटिभ्स या फ्रेन्ड्सहरूलाई कसैलाई चाहिँ अथवा टिचरले स्टुडेन्टलाई के त इन्करेजिङ गर्दैछ, प्रोत्साहन गर्दैछ, त्यो काम चाहिँ प्रोत्साहन गर्ने काम चाहिँ भइरहेको छ कन्टिन्यू, त्यही भएर इन्करेजिङ भनेको प्रोत्साहन गर्दैछ। र हाम्रो verb 5 मा हुन्छ इन्करेजको इन्करेजेस। इन्करेजेस भनेको चाहिँ के त प्रोत्साहन गर्छ भन्ने बुझिन्छ। हाम्रो 3 नम्बरमा हेरौँ एक्सप्रेस। एक्सप्रेस भनेको चाहिँ हाम्रो व्यक्त गर्नु, कुनै पनि टपिक्समा एक्सप्रेस गर्नु अथवा एक्सप्लेन गर्नु हाम्रो एउटा एउटै बुझिन्छ। एक्सप्रेस भनेको चाहिँ व्यक्त गर्छ अथवा व्यक्त गर्नु भन्ने बुझिन्छ। र एक्सप्रेस्ड भनेको चाहिँ व्यक्त गरिएको थियो, गरिएको थियो र हाम्रो verb 3 मा भने एक्सप्रेस व्यक्त गरिएको थियो हुन्छ। र expressing, I am expressing about the English verb, के त मैले इङ्ग्लिस भर्बको बारेमा चाहिँ के त व्यक्त गर्दैछु अथवा एक्सप्लेन गर्दैछु भन्न खोजेको। के त यो काम चाहिँ मेरो कम्प्लिट भएको छैन नि त, म कन्टिन्यूली गरिएको छु प्रेजेन्टमा, त्यही भएर I am expressing about the English important, they'll uses verb. Okay, त्यसै गरी हाम्रो verb 5 मा हुन्छ एक्सप्रेसेस हुन्छ, व्यक्त गर्छ भन्ने बुझिन्छ। 4 नम्बरमा हेरौँ हाम्रो फेस। फेस भनेको चाहिँ यो चाहिँ verb होइन हाम्रो, sorry here is mistake, okay, it is not verb. Supply, supply भनेको चाहिँ हाम्रो verb हो। फेरि सप्लाई भनेको चाहिँ केही कुराहरू चाहिँ त्यसको फुलफिल गर्नु अथवा आपूर्ति गर्नुलाई हामीले सप्लाई भन्ने बुझिन्छ नेपालीमा। त्यसै गरी हाम्रो verb 2 हुन्छ यसको supplied, SUPPNLIED, supplied भनेको आपूर्ति गरियो। र verb 3 मा हाम्रो आपूर्ति गरिएको थियो भन्ने बुझिन्छ। र सप्लाइङ भनेको आपूर्ति गर्दैछ। I am supplying, suppose I am supplying meat in the market. मैले चाहिँ के त मासु चाहिँ बजारमा आपूर्ति गर्दैछु भन्न खोजेको है। र सप्लाइज भन्ने छ हाम्रो, सप्लाइज भनेको चाहिँ verb 5 भइहाल्यो, आपूर्ति गर्छ अथवा फुलफिल गर्छ भन्ने बुझिन्छ। Mention, mention is also verb, okay. Mention भनेको चाहिँ हाम्रो उल्लेख गर्नु भन्ने बुझिन्छ, उल्लेख गर्छ अथवा उल्लेख गर्नु भन्ने बुझिन्छ मेन्सन verb 1 मा। र यसको verb 2 हुन्छ हाम्रो मेन्सन्ड। मेन्सन्ड, मेन्सन्ड भनेको चाहिँ के त उल्लेख गरिएको थियो भन्ने बुझिन्छ। र verb 3 मा पनि हाम्रो मेन्सन हुन्छ, उल्लेख गरिएको थियो। यो चाहिँ हाम्रो रेगुलर भर्बहरू हो। र मेन्सनिङ भनेको चाहिँ उल्लेख गर्दैछ है, केही कुरा चाहिँ उल्लेख गर्नु अथवा उल्लेख भनेको चाहिँ बयान गर्नु है, त्यसलाई भन्छ मेन्सनिङ अथवा मेन्सन भन्ने बुझिन्छ। र मेन्सन भनेको उल्लेख गर्छ भन्ने बुझिन्छ है। र रिप्लाई, रिप्लाई, रिप्ले, सरी, रिप्लाई, रिप्लाई भनेको चाहिँ जवाफ दिनु भन्ने बुझिन्छ। It is also verb, okay. Reply भनेको जवाफ दिनु अथवा दिन्छ भन्ने बुझिन्छ हाम्रो verb 1 मा। र रिप्लाइड भनेको हाम्रो verb 2 हुन्छ, रिप्लाइड, LIED, replied भनेको जवाफ दियो, रिप्लाइड भनेको नि जवाफ दियो अथवा दिएको थियो। र रिप्लाइङ भनेको जवाफ दिँदैछ र रिप्लाइज भनेको जवाफ दिन्छ। राइज, राइज भनेको चाहिँ उठ्नु भन्ने बुझिन्छ, गेटअप पनि हुन्छ अथवा उठाउनु पनि बुझिन्छ, केही लोडहरू उठाउनु पनि बुझिन्छ राइजलाई। र गेटअप भनेको नि उठ्नु हो। र राइज भनेको अहिले यहाँ उठ्नै राख्छु म है। त्यसै गरी राइज भनेको चाहिँ उठ्यो भन्ने बुझिन्छ अथवा उठाइयो भन्ने बुझिन्छ। र राइज भनेको उठाइएको थियो, राइजिङ भनेको उठ्दैछ अथवा राइजेस भनेको उठाउँछ भन्ने बुझिन्छ। सेभ, सेभ भनेको चाहिँ बचत गर्नुहोस् अथवा केही कुरा चाहिँ बचाउनुहोस् भन्ने बुझिन्छ। र यसको हाम्रो verb 2 हुन्छ सेभड, SAVED, saved भनेको बचाइयो। फेरि हाम्रो verb 3 हुन्छ सेभड, सेभड भनेको नै बचाइयो भन्ने बुझिन्छ। सेभिङ, सेभिङ भनेको बचाउँदैछ अथवा सेभ्स भनेको बचाउँछ है। थ्रो, थ्रो भनेको चाहिँ हाम्रो केही कुरा फाल्नु भन्ने बुझिन्छ। He throw paper in the dustbin, उसले के त पेपर चाहिँ डस्टबिनमा फाल्छ भन्ने बुझिन्छ। He throw paper, waste paper in the dustbin, के त पेपर चाहिँ उसले पेपर चाहिँ के त डस्टबिनमा फाल्छ भनेको। He throws, throws हुन्छ हामीलाई he सब्जेक्टले always time take plural because he is also singular subject, so that he takes throws है, सिङ्गुलर लिँदैन प्लुरल लिन्छ। र थ्रिउ, थ्रोको हाम्रो verb 2 हुन्छ थ्रिउ फाल्यो हुन्छ। थ्रोन भनेको फालिएको थियो, थ्रोइङ भनेको फाल्दैछ र थ्रोज भनेको फाल्छ। भिजिट, भिजिट भनेको घुम्नु अथवा भ्रमण गर्नु भन्ने बुझिन्छ। र यसको verb 2 हुन्छ भिजिटेड। भिजिटेड भनेको के त भ्रमण गरियो, भ्रमण गरियो। I visited Pokhara last week. गत के भन्छ लास्ट विक भनेको गत हप्ता म चाहिँ पोखरामा घुमेको थियो भन्न खोजेको है। भिजिटेड के त पास्टमा युज गर्ने हो नि त। भिजिटेड भनेको नै के त भ्रमण गरिएको थियो हुन्छ। र भिजिटिङ भनेको भ्रमण गर्दैछ। Right now I am visiting Kathmandu since 6 day. 6 दिनदेखि म चाहिँ काठमाडौँमा के त घुम्दैछ। घुम्ने काम के त 6 डे भनेको त हाम्रो पास्टमा हो, तर अहिलेसम्म भर्खरसम्म चाहिँ म घुम्दैछ भनेपछि के त पास्टदेखि प्रेजेन्टसम्म घुम्दैछ भनेपछि यो काम कन्टिन्यू भइरहेको छ। So that I am visiting Kathmandu since 6 day है।
It is right sentences. And visits, visits भनेको भ्रमण गर्छ। र फेरि पनि म तपाईहरुलाई के भन्छु भन्दाखेरि तपाईहरुले जति यो मैले यो पढाएको भर्बहरू छ यति भर्बहरू तपाईहरुले प्र्याक्टिस गरेर प्रत्येकको तपाईहरुले अराउन्ड 5 to 10 सेन्टेन्सेसहरू बनायो भने तपाईहरुको सेन्टेन्स फर्मेसन र तपाईहरुले यो भर्बहरू पनि इजिली सम्झिन सक्नुहुन्छ। So that try to practice on your paper every day. Okay, inform. Inform भनेको चाहिँ के त जानकारी दिनुहोस् अथवा जानकारी दिन्छ। र इन्फर्मड भनेको नि जानकारी दियो। इन्फर्मड भनेको जानकारी दिएको थियो, इन्फर्मिङ भनेको जानकारी दिँदैछ र इन्फर्म्स भनेको जानकारी दिन्छ। गिभ भनेको दिनु, गिभको भर्ब टु गेभ दियो, गिभन दिएको थियो, गिभिङ भनेको दिँदैछ अथवा गिभ्स भनेको दिन्छ। लाफ, लाफ भनेको चाहिँ हाँस्नु, लाफ्ट हाँस्यो, लाफ्ट हाँस्यो र लाफ्टिङ भनेको हाँस्दैछ र लाफ्स भनेको हाँस्छ। Here is also spelling mistake, LAUGH GST हुन्छ, यहाँ एफ हुँदैन, लाफ्टिङ। र हाम्रो 15 नम्बरमा हेरौँ रिड्युस। रिड्युस भनेको घट्नु अथवा घट्छ। रिड्युस भनेको घट्यो, रिड्युस घटिएको थियो, रिड्युसिङ घट्दैछ, रिड्युस घट्छ। सिङ गायो, सिङ्ड गाएको, ए सिङ्ड गाउँछ, सिङ्ड गायो, सिङ्ड पनि गाइएको थियो, सिङ्गिङ गाउँदैछ, सिङ्स गाउँछ। ट्रिट भनेको चाहिँ उपचार गर्नु, ट्रिट TREAT treat भनेको उपचार गर्नु अथवा उपचार गर्छ। ट्रिटेड भनेको उपचार गर्यो, ट्रिटेड उपचार गरिएको थियो, ट्रिटिङ उपचार गर्दैछ र ट्रिट्स उपचार गर्छ। त्यसपछि हाम्रो हेरौँ 18 नम्बरमा वन्डर। वन्डर, वन्डर भनेको चाहिँ आश्चर्य हुनु, वन्डर भनेको आश्चर्य हुनु, वन्डर्ड आश्चर्य भयो, वन्डर्ड भनेको नि के त आश्चर्य भयो, वन्डरिङ भनेको आश्चर्य हुँदैछु। I am wondering stunning, I am right now wondering while I saw breathtaking view of Kathmandu. जब मैले काठमाडौँको भ्यू देखेँ तब चाहिँ के त म चाहिँ अलिकति आश्चर्यजनक भइरहेको छ भनेको वन्डर्स भनेको आश्चर्यजनक हुन्छ। कनेक्ट, कनेक्ट भनेको चाहिँ जडान अथवा जोडिनु अथवा जडान गर्नुहोस् भन्ने बुझिन्छ। कनेक्टेड भनेको जोडियो, कनेक्टेड भनेको पनि जोडिएको थियो, कनेक्टिङ भनेको जोड्दैछ र कनेक्ट्स भनेको जोड्छ। कन्सेन्ट, कन्सेन्ट भनेको चाहिँ हाम्रो के त सहमत, यसको सिमिलर मिनिङ कन्सेन्टको अग्री हुन्छ। र कन्सेन्टेड भनेको सहमति भयो, कन्सेन्टेड भनेको नि सहमति भयो, कन्सेन्टिङ सहमति हुँदैछ र कन्सेन्ट सहमति हुन्छ। मेल्ट भनेको चाहिँ पक्लनु, लाइक के त मह पक्लिनु अथवा हिउँ पक्लिनु, स्नो पक्लिनु हैन, त्यस्तो अवस्थामा हामीले मेल्ट युज गर्न सकिन्छ। मेल्ट भनेको पग्लनु र मेल्टेड भनेको पग्लियो, मेल्टेड पग्लिएको थियो, मेल्टिङ पग्लिँदैछ, मेल्ट्स पग्लन्छ है। Day by day Mount Everest, the Mount Everest snow is melting due to environment pollution. वातावरण प्रदूषणको कारणले गर्दा दिन प्रतिदिन सगरमाथाको हिउँ पग्लिँदैछ भनेको है। मेल्ट्स भनेको पग्लिन्छ। माइग्रेट, माइग्रेट भनेको चाहिँ स्थानान्तरण अथवा बसाइसराई गर्छ। माइग्रेटेड बसाइसराई भयो हैन, माइग्रेटेड भनेको नि बसाइसराई भयो। माइग्रेटिङ भनेको बसाइ सर्दैछ, माइग्रेट्स भनेको बसाइ सर्छ। कुक, कुक भनेको पकाउनु, कुक्ड पकाइयो, कुक्ड पकाइएको थियो, कुकिङ पकाउँदैछ, कुक्स पकाउँछ। त्यसै गरी हाम्रो 24 नम्बरमा छ बेन्ड। बेन्ड भनेको बङ्ग्याउनु अथवा बाङ्गिन्छ भन्ने बुझिन्छ। बेन्डेड बाङ्गिएको थियो, बेन्डेड भनेको बाङ्गिएको थियो, बेन्डिङ बाङ्गिँदैछ, बेन्ड्स बाङ्गिन्छ। बाइट, त्यसै गरी हाम्रो बाई हेरौँ। बाई, BUY by भनेको किन्नु भन्ने बुझिन्छ नेपालीमा। बट बट भनेको चाहिँ हाम्रो किनियो, बट भनेको किनिएको थियो, बाइङ भनेको किन्दैछ र बाइज भनेको किन्छ। Buy, bought, bought, buying, buys. Meet, meet भनेको चाहिँ हाम्रो भेट्यो अथवा भेट्छ। एमई भेट्छ, एमइटी भेट्छ, एमइटी मिट भेट्यो, एमइटी मिट भेट्यो, मिटिङ मिट्स है। मिट भनेको भेट्नु अथवा भेट्छ, एमइटी मिट भेट्यो, मिट भेटिएको थियो, मिटिङ भेट्दैछ, मिट्स भेट्छ। टेक भनेको चाहिँ लिनु, केही कुरा लिनु, टेक। र यसको भर्ब टु हुन्छ टुक, लियो, टेकन लिँदैछ, ए लिएको थियो, टेकिङ लिँदैछ, ट्याक्स भनेको लिन्छ। सिङ्क, सिङ्क भनेको डुब्छ, सिङ्क्ड डुब्यो, सिङ्क्ड डुबिएको थियो, सिङ्किङ डुब्दैछ, सिङ्क्स भनेको डुब्छ। त्यसै गरी हाम्रो 30 नम्बरमा हेरौँ ले, एलएवाई ले भनेको चाहिँ बिछ्याउनु, केही कुरा बिछ्याउनु, लाइक स्टोन चाहिँ के त बिछ्याउनु, टाइल बिछ्याउनु है। I am laying stone on the road, म चाहिँ के त स्टोन चाहिँ रोडमा बिछ्याउँदैछु है। I am laying sand on the football ground, म चाहिँ फुटबल ग्राउन्डमा के त बाल्ला बिछ्याउँदैछु। लेड भनेको बिछ्यायो। Yesterday I laid sand on the football ground, हिजो मैले फुटबल ग्राउन्डमा बालुवा बिछ्यायो भन्न खोजेको। लेड भनेको नि बिछ्यायो, लेइङ भनेको बिछ्याउँदैछ, लेज भनेको बिछ्याउँछ। हिट, एचआइटी हिट भनेको चाहिँ पिट्नु हुन्छ है, पिट्नुलाई हामीले हिट युज गर्छ। हिट भनेको हाम्रो पनि पिट्यो, एचआइटी हिट पिट्यो, हिटिङ, हिटिङ भनेको पिट्दैछ र हिट्स भनेको पिट्छ है। र आजको भिडियो यति नै। र तपाईहरुलाई भिडियो इन्ड हुनु भन्दाखेरि यदि तपाईहरु इङ्ग्लिस ल्याङ्ग्वेज सिक्दै हुनुहुन्छ भने it is best channel for you and like, share, comment, subscribe my YouTube channel. And if you are interested to communicate on the Telegram, there is no cost, there is free, so that you can text below. I will also join for you. अनि अर्को कुरा तपाईहरुलाई इफ तपाईहरु जापानिज ल्याङ्ग्वेज पनि सिक्न इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो अर्को पनि युट्युब च्यानल छ, A to Z capital A अनि TO2 small अनि Z capital अनि जापानिज। यो तपाईहरुले युट्युबमा सर्च गर्नुभयो भने युट्युबमा मेरो च्यानल पनि भेट्छ, त्यो च्यानल पनि सब्स्क्राइब गरिदिनु होला if you are interested to learn Japanese language also. Okay, आजको क्लास यति नै, बाई।